जङ्गलको सिंह र सानो कमिलाको बुद्धि भाग 1। धेरै समय पहिलेको कुरा हो, एउटा विशाल र घना जङ्गल थियो। त्यो जङ्गल यति ठूलो र हरियो थियो कि त्यहाँ हजारौं थरीका जनावर, चराचुरुङ्गी र किरा फट्याङ्ग्राहरू मिलेर बस्दथे। जङ्गलको बीचमा एउटा ठूलो ओडार थियो, जहाँ त्यो जङ्गलको राजा सिंह बस्दथ्यो। त्यो सिंह असाध्यै बलियो, हिंस्रक र अलिकति घमण्डी पनि थियो। उसलाई लाग्थ्यो कि यो संसारमा ऊभन्दा शक्तिशाली र बुद्धिमान अरू कोही छैन। उसको एउटै गर्जनले सारा जङ्गल थर्किन्थ्यो र साना ठूला सबै जनावरहरू डरले थुरथुर काँप्थे। त्यही जङ्गलको एक कुनामा एउटा पुरानो बरको रुखको फेदमा कमिलाहरूको एउटा सानो बस्ती थियो। त्यहाँ हजारौं कमिलाहरू दिनरात मेहनत गरेर आफ्नो भविष्यका लागि खानेकुरा जम्मा गर्थे। ती कमिलाहरूमध्ये एउटा सानो कमिला थियो जसको नाम चतुरे थियो। चतुरे शरीरले सानो भए पनि उसको बुद्धि र साहस भने पहाड जस्तै अटल थियो। ऊ सधैँ भन्थ्यो, शरीरको आकारले होइन, विचार र एकताले शक्ति निर्धारण गर्छ। तर उसको यो कुरामा अरू जनावरहरू हाँसेर उडाउँथे। एक दिनको कुरा हो, जङ्गलमा चर्को घाम लागेको थियो। सिंह आफ्नो पेटभरि शिकार खाएर ओडार बाहिरको एउटा चौतारीमा सुतिरहेको थियो। ऊ निकै गहिरो निन्द्रामा थियो। त्यही समयमा चतुले र उसका साथीहरू खानेकुराको खोजीमा त्यही बाटो भएर जाँदै थिए। संयोगवश चतुरेले एउटा गुलियो फलको टुक्रा भेटाएको थियो, जुन निकै गहरौँ थियो। उसले आफ्ना साथीहरूलाई बोलाएर त्यो फल ओसार्न थाल्यो। झुक्किएर उनीहरूको बाटो सुतिरहेको सिंहको खुट्टाको नजिकैबाट पर्यो। सिंहको शरीरबाट निस्किएको तातो सासले साना कमिलाहरूलाई उडाउला जस्तो गर्थ्यो। तर चतुरे डराएन। उसले आफ्ना साथीहरूलाई सावधान गराउँदै बिस्तारै अघि बढ्न निर्देशन दियो। दुर्भाग्यवश एउटा सानो कमिलाको गोडा सिंहको रौँमा अल्झियो। सिंहलाई अलिकति चिलाए जस्तो भयो र उसले आफ्नो निन्द्रामै आफ्नो खुट्टा झट्कार्यो। त्यो झट्काले गर्दा कैयौं कमिलाहरू टाढा हुत्तिए र उनीहरूले दुःखले जम्मा गरेको खानेकुरा पनि छरपष्ट भयो। यो देखेर चतुरेलाई निकै रिस उठ्यो। उसले सोच्यो, यो सिंह आफूलाई जङ्गलको राजा ठान्छ, तर यसलाई साना जीवहरूको श्रम र अस्तित्वको कुनै कदर छैन। यसलाई यसको घमण्डको सजाय दिनै पर्छ। चतुरेले सिंहको नाकको प्वाल नजिकै गएर जोडीले चिमोट्यो। सिंह झस्किएर बिउजियो। उसले यताउता हेऱ्यो, तर कोही ठूलो जनावर देखेन। जब उसले आफ्नो नाकको टुप्पोमा एउटा सानो कमिला देख्यो, ऊ अट्टहास गर्दै हाँस्न थाल्यो। सिंहले गर्जदै भन्यो, ए तुच्छ किरा, तेरो यत्रो हिम्मत! तैले म जस्तो जङ्गलको राजा, जसको अगाडि हात्ती पनि झुक्छ, उसलाई जिस्क्याउने दुस्साहस गरिस्? म अहिले नै तँलाई आफ्नो एकै पन्जाले धुलोमा मिसाइदिन्छु। चतुरे कत्ति पनि विचलित नभई भन्यो, महाराज, क्षमा पाऊँ, तपाईँ शरीरले ठूलो हुनुहोला, तर तपाईँमा दया र विवेकको कमी देखिन्छ। हामी साना जीवहरूले गर्दा नै यो जङ्गलको सन्तुलन कायम छ। तपाईँले हाम्रो बाटो रोक्नुभयो र हाम्रा साथीहरूलाई चोट पुर्याउनुभयो। के राजाको धर्म यही हो? सिंहको रिसको सीमा रहेन। उसले भन्यो, त मलाई उपदेश दिने? एउटा सानो कमिलाले मलाई बुद्धि सिकाउने? म तँलाई अहिले नै मारेर तेरो अस्तित्व मेटाइदिन्छु। चतुरेले चुनौती दिँदै भन्यो, यदि तपाईँ साँच्चै शक्तिशाली हुनुहुन्छ भने मलाई मारेर होइन, मलाई जितेर देखाउनुहोस्। आउनुहोस्, हामी एउटा बुद्धिको परीक्षा गरौँ। यदि तपाईँले जित्नुभयो भने म र मेरा सबै जाति तपाईँको दास बन्नेछौँ। तर यदि मैले जिते भने तपाईँले यो जङ्गलका साना जीवहरूलाई कहिल्यै दुःख दिन पाउनुहुने छैन र उनीहरूको सम्मान गर्नुपर्नेछ। सिंहलाई यो कुरा ठट्टा जस्तो लाग्यो। उसले सोच्यो, यो कमिलालाई त म एकैछिनमा हराइदिन्छु। उसले घमण्डका साथ भन्यो, मन्जुर छ, भन् के हो तेरो परीक्षा? तर याद राख, हारेपछि तँलाई म जीवित छाड्ने छैन। त्यसपछि जङ्गलका सबै जनावरहरू यो अनौठो प्रतिस्पर्धा हेर्न भेला भए। स्याल, बाँदर, मृग र चराहरू सबै छक्क परेका थिए। एउटा सानो कमिलाले सिंहसँग टक्कर लिँदै थियो। चतुरेले पहिलो शर्त राख्यो, महाराज, यो जङ्गलको बीचमा एउटा पुरानो र भिरालो पहाड छ, जसको टुप्पोमा एउटा विशेष प्रकारको फूल फुल्छ। हामी दुवै त्यहाँ पुग्नुपर्नेछ। तर शर्त यो छ कि तपाईँले आफ्नो बल प्रयोग गरेर सिधै उफ्रिएर जान पाउनुहुने छैन। तपाईँले त्यो बाटो तय गर्नुपर्नेछ जुन बाटो सबैका लागि खुला छ। सिंह हाँस्यो र भन्यो, त्यो त मेरा लागि केही मिनेटको काम हो। दौड सुरु भयो। सिंह लामो लामो पाइला सार्दै अघि बढ्न थाल्यो।
तर पहाडको बाटो यति साँगुरो र ढुङ्गेनी थियो कि सिंहको ठूलो शरीर त्यहाँ अटाउन गाह्रो भयो। पहाडको भिरालोमा ठूला ढुङ्गाहरू अल्झिएका थिए। सिंहले जति बल लगाउँथ्यो उति नै ढुङ्गाहरू तल झर्थे र उसलाई चोट लाग्थ्यो। उसको शरीरको तौलले गर्दा ऊ बारम्बार चिप्लिरहेको थियो। अर्कोतर्फ चतुरे र उसका केही साथीहरू साना साना प्वाल र ढुङ्गाका कापबाट सजिलै अघि बढिरहेका थिए। उनीहरूलाई न त साँगुरो बाटोको डर थियो न चिप्लिने चिन्ता। चतुरेले आफ्नो टोलीलाई सानो सानो ग्रुपमा विभाजन गरेको थियो। उनीहरूले एक अर्कालाई सहारा दिँदै ढुङ्गाका साना दरारहरू प्रयोग गर्दै सिंहभन्दा छिटो अघि बढ्न थाले। सिंह आधा बाटो पुग्दा नपुग्दै थाकेर लोथ भयो। उसको पन्जाबाट रगत बग्न थाल्यो। उसले गर्जदै ढुङ्गाहरू पन्छ्याउन खोज्यो, तर झन ठूलो पहिरो झर्न थाल्यो। उसले बुझ्यो कि बलले मात्र यो पहाड चढ्न सकिने रहेनछ। उता चतुरे पहाडको टुप्पोमा पुगेर त्यो विशेष फूलको थुङ्गा लिएर तल झर्दै थियो। जब चतुरे तल ओर्ल्यो, सबै जनावरहरूले ताली बजाए। सिंह लज्जित भएर भुइँमा हेर्न थाल्यो, तर उसको घमण्ड अझै मरेको थिएन। उसले भन्यो, यो त केवल एउटा संयोग मात्र हो। तेरो शरीर सानो भएर त प्वालबाट छिर्न सकिस्। यो बुद्धिको खेल होइन, यो त शरीरको बनावटको फाइदा मात्र हो। म अझै मान्दिन कि त म भन्दा बुद्धिमान छस्। चतुरेले मुस्कुराउँदै भन्यो, ठिक छ महाराज, यदि तपाईलाई यो केवल शारीरिक खेल लाग्यो भने हामी अर्को एउटा परीक्षा गर्नेछौँ। यो परीक्षा केवल दिमागको हुनेछ। तपाईले यो जङ्गलको सबैभन्दा ठूलो समस्याको समाधान गर्नुपर्नेछ। जङ्गलको त्यो समयको सबैभन्दा ठूलो समस्या थियो जङ्गलको पश्चिमी भेगमा रहेको एउटा तलाउ, जसको पानी सुक्दै गएको थियो र त्यहाँ एउटा भयानक दैत्य जस्तो देखिने गोहीले अरू जनावरलाई पानी खान दिँदैनथ्यो। सिंहले कैयौं पटक त्यो गोहीलाई मार्न खोजेको थियो, तर गोही पानी भित्र लुक्थ्यो र सिंहले केही गर्न सक्दैनथ्यो। उल्टै सिंहको शरीरमा गोहीका दाँतका चोटहरू लाग्थे। सिंह थाकेर किनारामा थुचुक्क बस्यो। उसलाई महसुस भयो कि शत्रुको इलाकामा गएर लड्नु मूर्खता मात्र हो। यसैबीच चतुरेले आफ्नो योजना कार्यान्वयन गर्न थाल्यो। उसले हजारौं कमिलाहरूलाई जम्मा गर्यो। उनीहरूले तलाउमा पानी आउने सानो मुहानलाई बिस्तारै मोड्ने र गोही बस्ने ठाउँमा धेरै मात्रामा बालुवा र पातहरू थुपार्ने योजना बनाए। चतुरेको बुद्धिको पहिलो चरण सुरु भइसकेको थियो। उसले सिंहलाई हेर्दै भन्यो, महाराज, बलले नभएको काम अब बुद्धिको पालो हो। हेर्दै जानुस्, एउटा सानो कमिलाले कसरी यो जङ्गललाई न्याय दिलाउँछ। सिंहले शङ्काको दृष्टिले कमिलालाई हेरिरह्यो। ऊ आफै घाइते थियो र उसको अहंकारमा ठूलो चोट पुगेको थियो। के साँच्चै एउटा सानो कमिलाले त्यो विशाल गोहीलाई परास्त गर्न सक्ला? के बुद्धि बलभन्दा ठूलो होला? जङ्गलका सबै प्राणीहरू अब के होला भनेर उत्सुकताका साथ प्रतीक्षा गरिरहेका थिए। चतुरेको योजना यति गहिरो थियो कि त्यसले जङ्गलको भविष्य नै बदल्न सक्थ्यो।
सिंह तलाउको किनारमा बसेर आफ्ना घाउहरू चाट्दै थियो। उसलाई विश्वासै लागेको थिएन कि एउटा सानो कमिलाले ऊ जस्तो शक्तिशाली राजालाई चुनौती दिइरहेको छ। जङ्गलका अन्य जनावरहरू मृग, खरायो, मयूर र बाँदरहरू पनि निकै कौतूहलका साथ यो घटना हेरिरहेका थिए। चतुरे कमिला भने शान्त थियो। उसले आफ्ना हजारौं साथीहरूलाई विभिन्न टोलीमा विभाजन गरिसकेको थियो। चतुरेले सिंहतिर हेर्दै भन्यो, महाराज, शत्रुलाई हराउन उसको जस्तै बल हुनुपर्छ भन्ने छैन। उसको कमजोरी थाहा पाउनु ठूलो कुरा हो। यो गोही पानीमा शक्तिशाली छ, तर यसलाई जमिनमा आउन बाध्य पारियो भने यसको शक्ति आधा हुन्छ। सिंहले नपत्याएको भावमा भन्यो, यो त मलाई पनि थाहा छ, तर त्यसलाई जमिनमा ल्याउने कसरी? मैले कतिपटक प्रलोभन देखाएँ, तर ऊ निकै धूर्त छ। चतुरेले मुस्कुराउँदै उत्तर दियो, त्यसैका लागि त बुद्धि चाहिन्छ महाराज, तपाईँ अब हेर्दै जानुहोस्। चतुलेको पहिलो टोलीले तलाउको माथिल्लो भागमा रहेको पानीको सानो मुहानमा काम सुरु गर्यो। ती साना कमिलाहरूले कयौं दिन लगाएर माटोका ससाना डल्ला र पातहरू ओसारेर पानीको बहावलाई अर्कोतर्फ मोड्न थाले। कमिलाहरू यति धेरै संख्यामा थिए कि उनीहरूको एकताले ठूलो बाँधको काम गर्यो। बिस्तारै तलाउमा नयाँ पानी आउन कम भयो र प्रचण्ड घामका कारण तलाउको पानी सुक्न थाल्यो। दोस्रो टोलीले गोही सुत्ने ओसिलो ठाउँको वरिपरि चिलाउने झारको मसिनो धुलो र केही तीखा काँडाहरू बिछ्याउन थाले। यो काम यति सावधानीपूर्वक गरियो कि गोहीले पत्तै पाएन। गोही घमण्डका साथ पानी भित्रै रमाइरहेको थियो। उसलाई लाग्थ्यो कि
पानी कम भए पनि उसलाई कसैले केही गर्न सक्दैन। जब पानी निकै घट्यो, गोहीको शरीर घामले पोल्न थाल्यो। ऊ शीतलताका लागि किनारको ओसिलो ठाउँमा आयो, तर त्यहाँ त कमिलाहरूले पहिले नै चिलाउने झारको धुलो छरिएका थिए। गोहीको नरम पेट र छालामा त्यो धुलो छिर्ने बित्तिकै उसलाई असह्य चिलाउन थाल्यो। ऊ पानीमा पस्यो, तर पानी पनि तातो र धमिलो भइसकेको थियो। ऊ फेरि बाहिर निस्कियो, तर जति पटक बाहिर निस्कन्थ्यो उति नै उसको शरीर चिलाएर हैरान हुन्थ्यो। त्यही बेला चतुरेले आफ्नो तेस्रो दोलीलाई इसारा गर्यो। हजारौं कमिलाहरू एकैसाथ गोहीको शरीरमा चढ्न थाले। गोहीले आफ्नो पुच्छर फटकारेर उनीहरूलाई झार्न खोज्यो, तर कमिलाहरू यति साना थिए कि उनीहरू गोहीका कत्लाहरूको बीचमा आँखाको वरिपरि र नाकको प्वालभित्र छिरेर टोक्न थाले। गोही पीडाले छटपटाउन थाल्यो। ए साना अपराधीहरू, मलाई छोडिदेऊ, गोही करायो। चतुरेले एउटा ढुङ्गामा बसेर भन्यो, गोही दाई, तपाईले अरू जनावरलाई पानी नखान दिएर दुःख दिनुभयो। आज तपाईलाई पनि कसैले दुःख दिँदा कस्तो हुँदो रहेछ थाहा पाउनुभयो? यदि तपाईँ यो जङ्गल छोडेर टाढाको ठूलो नदीमा जानुहुन्छ भने मात्र हामी तपाईलाई छोड्नेछौँ। गोहीले सिंहलाई देख्यो र गुहार माग्यो, महाराज, मलाई बचाउनुहोस्, म यो जङ्गल छोडेर जान्छु, तर यी कमिलाहरूलाई रोक्नुहोस्। सिंह यो सबै दृश्य देखेर आश्चर्यचकित भयो। जुन गोहीलाई उसले आफ्नो तीखो नङ्ग्राले छुन सकेको थिएन, त्यसलाई साना कमिलाहरूले आत्मसमर्पण गर्न बाध्य पारेका थिए। सिंहले ठूलो स्वरले भन्यो, जा गोही, आजै यो जङ्गल छोडेर जा, नत्र यी कमिलाले मात्र होइन, अब मेरो क्रोधले पनि तँलाई छाड्ने छैन। पीडाले थलिएको गोही घिस्रिँदै जङ्गलको अर्को छेउमा रहेको ठूलो नदीतिर लाग्यो। जङ्गलका सबै जनावर खुसीले नाच्न थाले। तलाउ फेरि सबैका लागि सुरक्षित भयो। तर सिंहको मनमा अझै एउटा कुरा खेलिरहेको थियो। उसले हार त स्वीकार गरिसकेको थियो, तर उसको भित्री अहंकारले भन्थ्यो, म जङ्गलको राजा हुँ, यो कमिलाले मलाई सधैँ अर्ती दिने रहेछ। सिंहले चतुरेलाई भन्यो, कमिला भाइ, तैले गोहीलाई त धपाइस, तर मेरो अझै एउटा प्रश्न छ। त भन्छस् एकतामा बल हुन्छ, तर यदि कुनै दिन यो जङ्गलमा ठूलो आगो लाग्यो भने तेरो यो एकताले के गर्न सक्छ? म त आफ्ना बलिया खुट्टाले भागेर ज्यान बचाउला, तर तिमीहरू त डढेर खारानी हुनेछौ। त्यतिबेला तिम्रो बुद्धिको के काम? चतुरेले शान्त भावमा भन्यो, महाराज, विपत्ति आउनुभन्दा पहिले नै त्यसको तयारी गर्नु नै वास्तविक बुद्धि हो। यदि तपाईलाई लाग्छ कि तपाई मात्र सुरक्षित हुनुहुन्छ भने त्यो तपाईको भ्रम हो। जङ्गल जल्यो भने तपाईको राज्य पनि जल्नेछ। आउनुहोस्, तेस्रो परीक्षा यही होस्, विपत्तिको व्यवस्थापन। सिंहले हाँस्दै भन्यो, ल ठिक छ, हेरौँ कसको तयारी राम्रो हुन्छ। केही हप्तापछि जङ्गलमा असाध्यै सुक्खा खडेरी पर्यो। जताततै सुकेका पात र घाँस मात्र थियो। अचानक जङ्गलको एउटा कुनाबाट धुवाँ निस्कन थाल्यो। कसैले सानो आगोको झिल्को छोडिदिएको थियो, जसले भीषण डढेलोको रूप लियो। जङ्गलमा हाहाकार मच्चियो। सिंह डराएर यताउता भाग्न थाल्यो, तर आगोले चारैतिरबाट घेरेको थियो। तातो हावा र धुवाँले गर्दा सिंहलाई सास फेर्न गाह्रो भयो। ऊ बलियो त थियो, तर आगोसँग लड्ने उसको कुनै क्षमता थिएन। ऊ एउटा सुरक्षित ओडार खोज्दै दौड्यो, तर जहाँ गए पनि आगोको ज्वालाले उसलाई पछ्याइरहेको थियो। यता चतुरे र कमिलाको समुदाय भने शान्त थियो। उनीहरूले पहिले नै जमिनमाथि धेरै गहिरा र लामा सुरुङहरू बनाएका थिए। उनीहरूले जमिनमाथि पर्याप्त खानेकुरा र ओसिलो ठाउँको व्यवस्था गरिसकेका थिए। चतुरेले जङ्गलका अन्य साना जनावर खरायो र मुसालाई पनि आफ्ना सुरुङहरूमा आश्रय दिएको थियो। सिंह दौडादौडी त्यही वरको रुखमुनि पुग्यो जहाँ कमिलाको बस्ती थियो। सिंहका रौँहरू आगोको रापले अलिअलि डढिसकेका थिए। ऊ थकित भएर ढल्यो। म मर्ने भएँ, यो आगोले मलाई खान्छ, सिंह आत्तिएर करायो। त्यही बेला जमिनको एउटा सानो प्वालबाट चतुरे बाहिर निस्कियो र भन्यो, महाराज, नडराउनुहोस्, यहाँ नजिकै एउटा ठूलो ओसिलो सुरुङ छ जुन हामीले खनेका हौँ। तपाईँ त्यहाँभित्र पस्न सक्नुहुन्न, तर त्यसको मुखमा रहेको ठूलो ढुङ्गामुनि अलिकति खाली ठाउँ छ जहाँ आगो पुग्न सक्दैन। त्यहाँ पानीको एउटा सानो मुहान पनि छ जुन हामीले भर्खरै जोडेका छौँ। त्यहाँ जानुहोस् र आफूलाई सुरक्षित राख्नुहोस्। सिंहले चतुरेले भनेको ठाउँमा शरण लियो। बाहिर जङ्गल दनदनी बलिरहेको थियो, तर त्यो ओसिलो ठाउँमा सिंह सुरक्षित रह्यो। उसले देख्यो कि कसरी साना कमिलाहरूले एकअर्काको मुखमा पानीका थोपाहरू बोकेर ल्याएर आगोका ससाना झिल्काहरूलाई आफ्नो क्षेत्रमा आउनबाट रोकिरहेका थिए। उनीहरूको अनुशासन र योजना देख्दा सिंहको शिर श्रद्धाले झुक्यो। धेरै दिनपछि वर्षा भयो र आगो निभ्यो। जङ्गल फेरि शान्त भयो। सिंह त्यो सुरक्षित ठाउँबाट बाहिर निस्कियो। उसले आफ्नो अगाडि चतुरेलाई देख्यो। चतुरेको टोली फेरि आफ्नो काममा व्यस्त भइसकेको थियो। सिंहले यसपटक गर्जन गरेन, बरु निकै मधुर स्वरमा भन्यो, चतुरे, आज तैँले मेरो ज्यान मात्र बचाइनस्, मेरो आँखा पनि खोलिदिइस्। मलाई लाग्थ्यो कि म जङ्गलको राजा हुँ, किनभने म बलियो छु। तर आज बुझे, वास्तविक राजा त त्यो हो जसले विपत्तिमा सबैलाई साथ दिन्छ र बुद्धिको प्रयोग गर्छ। तैँले मलाई 3 पटक हराइस्, पहाड चढ्दा, गोही धपाउँदा र यो डढेलोबाट बचाउँदा। चतुरेले नम्रताका साथ भन्यो, महाराज, यो मेरो जित होइन, यो त विवेक र एकताको जित हो। शरीर सानो हुनु भनेको कमजोर हुनु होइन। जङ्गलमा एउटा सानो काँडाले पनि हात्तीलाई दुःख दिन सक्छ भने एउटा सानो कमिलाले राजालाई पनि बचाउन सक्छ। सिंहले जङ्गलका सबै जनावरहरूलाई बोलाएर एउटा ठूलो सभा गर्यो। उसले घोषणा गर्यो, आजदेखि यो जङ्गलमा कोही पनि सानो वा ठूलो हुने छैन। सबैको अस्तित्वको उत्तिकै महत्व छ र चतुरे कमिला आजदेखि मेरो मुख्य सल्लाहकार हुनेछ। उसको बुद्धि बिना मेरो बल अधुरो छ। सबै जनावर खुसी भए। तर कथा यहाँ समाप्त हुँदैन। जङ्गलमा एउटा नयाँ सङ्कट आउँदै थियो, जुन अहिलेसम्म कसैले सोचेको पनि थिएन। जङ्गलको सिमानामा केही मानिसहरू बन्चारो र जाल लिएर देखा परेका थिए। उनीहरू जङ्गलका जनावरहरूलाई समात्न र रुखहरू काट्न चाहन्थे। अब सिंहको बल र कमिलाको बुद्धिको वास्तविक अग्नि परीक्षा सुरु हुनेवाला थियो। के उनीहरू मिलेर यो मानवीय सङ्कटलाई टार्न सक्लान्? के एउटा सानो कमिलाले मानिसको जालबाट जङ्गललाई बचाउन सक्ला?
जङ्गलमा शान्ति फर्किएको धेरै समय भएको थिएन। डढेलो पछिको नयाँ पालुवा पलाउन थालेका थिए र जनावरहरू बिस्तारै आफ्नो पुरानो जीवनमा फर्किँदै थिए। तर एक बिहान जङ्गलको सिमानामा अनौठो आवाज सुनियो। खट खट, ट्याक ट्याक। यो आवाज कुनै जनावरको थिएन, यो त मानिसका बञ्चराहरूले रुख काटिरहेको आवाज थियो। सिंह आफ्नो ओडारमा बसिरहेको बेला चतुरे कमिला हस्याङ फस्याङ गर्दै आइपुग्यो। महाराज, ठूलो अनर्थ हुन लाग्यो। जङ्गलको दक्षिणी भेगमा केही मानिसहरू आएका छन्। उनीहरूले ठूला ठूला रुखहरू ढालिरहेका छन् र जनावरहरूलाई समात्न जाल बिछाइरहेका छन्। सिंह गर्जदै उठ्यो, मानिसको यत्रो हिम्मत, मेरो जङ्गलमा आएर मेरो प्रजालाई दुःख दिने? म अहिले गएर उनीहरूलाई तह लगाउँछु। चतुरेले तुरुन्तै रोक्यो, पर्खनुहोस् महाराज, मानिसहरूसँग धारिला हतियार र टाढाबाट प्रहार गर्ने यन्त्रहरू हुन्छन्। उनीहरूले तपाईँलाई देख्ने बित्तिकै जालमा पार्न सक्छन् वा विषालु वाण प्रहार गर्न सक्छन्। यो लडाईँ केवल गर्जेर र पन्जा देखाएर जित्न सकिँदैन। यसका लागि त विशेष योजना चाहिन्छ। सिंहले चतुरेको कुरा मान्यो। उसले बुझिसकेको थियो कि चतुरेको सल्लाह बिना चाल चल्नु मूर्खता हुनेछ। चतुरेले जङ्गलका सबै चराचुरुङ्गीहरूलाई जासुसी गर्न पठायो। काग र भँगेराहरूले खबर ल्याए कि मानिसहरूले जङ्गलको बीचमा एउटा ठूलो खाडल खनेका छन् र त्यसलाई पातपतिङ्गरले छोपेर सिंहका लागि पासो थापेका छन्। साथै उनीहरूले धेरै साना जनावरहरूलाई फलामको पिजडामा थुनेर राखिसकेका थिए। चतुरेले आफ्नो बुद्धि प्रयोग गर्दै एउटा रणनीति बनायो। उसले भन्यो, महाराज, हामीले उनीहरूलाई यस्तो भ्रममा पार्नुपर्छ कि उनीहरू आफै डराएर भागुन्। हामीले उनीहरूको हतियार र मनोबल दुवैलाई कमजोर बनाउनुपर्छ। सबैभन्दा पहिले चतुरेले लाखौंको संख्यामा रहेका कमिलाहरूको फौजलाई परिचालन गर्यो। राति जब मानिसहरू आफ्नो शिविरमा सुतिरहेका थिए, कमिलाहरू बिस्तारै उनीहरूको लुगा, खाद्यान्नका झोला र हतियार राख्ने ठाउँमा छिरे। कमिलाहरूले मानिसका धनुषका ताँदोहरू र झोलाका डोरीहरू भित्रै भित्रै कुटकुट काटिदिए। उनीहरूले मानिसको खानामा पनि यस्तो झारको धुलो मिसाइदिए जसले गर्दा उनीहरूको पेट गडबड भयो। भोलिपल्ट बिहान जब सिकारीहरू बिउझिए, उनीहरूले आफ्नो धनुष चलाउन खोज्दा डोरीहरू फ्याट्ट चुन्डिए। उनीहरूका झोलाहरू भुइँमा खसे। उनीहरूलाई अचम्म लाग्यो कि यो कसरी भयो। त्यति मात्र होइन, चतुरेको इसारामा मौरीहरू पनि मानिसको शिविर वरिपरि घुम्न थाले। चतुरेले सिंहलाई भन्यो, महाराज, अब तपाईँको पालो। तपाईँले जङ्गलको चारै दिशाबाट पालै पालो गर्जनु पर्नेछ, तर कहिल्यै पनि उनीहरूको अगाडि नपर्नुहोस्। उनीहरूलाई लागोस् कि उनीहरूलाई सयौं सिंहले घेरेका छन्।
सिंहले त्यसै गर्यो। ऊ कहिले उत्तर त कहिले दक्षिण पुगेर यति जोडले गर्जियो कि सिकारीहरूको सातो गयो। उनीहरूले आफ्नो हतियार उठाउन खोजे, तर सबै हतियारहरू कमिलाले काम नलाग्ने बनाइसकेका थिए। सिकारीहरू डराएर यताउता भाग्न थाले। भाग्ने क्रममा उनीहरू आफैले खनेको खाडलमा परे। त्यही मौका छोपेर चतुरेको टोलीले पिजडामा थुनिएका जनावरहरूको तालचा र डोरीहरू काटेर उनीहरूलाई मुक्त गरिदियो। मुक्त भएका जनावरहरूले पनि सिकारीहरूलाई तर्साउन थाले। हात्तीहरूले सुँडले पानी छ्यापेर उनीहरूको आगो निभाए भने बाँदरहरूले रुखबाट ढुङ्गा र फलफूलले प्रहार गरे। सिकारीहरूले बुझे कि यो साधारण जङ्गल होइन, यहाँका जनावरहरूमा अद्भुत एकता र बुद्धि छ। उनीहरूले आफ्ना सबै सामान छोडेर ज्यान जोगाउन जङ्गलबाट बाहिरतिर दौडिए। उनीहरू जाँदा जाँदै भन्दै थिए, यो जङ्गल श्रापित छ, यहाँका साना किराहरूले पनि मानिसलाई हराउन सक्छन्। सिकारीहरू भागिसकेपछि जङ्गलमा फेरि खुसियाली छायो। सिंहले सबैको अगाडि चतुरेलाई आफ्नो टाउकोमा बसाल्यो। यो दृश्य जङ्गलको इतिहासमै पहिलो पटक देखिएको थियो। जङ्गलको राजाको शिरमा एउटा सानो कमिला। सिंहले गम्भीर हुँदै भन्यो, साथीहरू, आज हाम्रो घर सुरक्षित छ भने त्यो केवल चतुरेको बुद्धिको कारण हो। मैले बुझेँ कि तागत केवल मांसपेशीमा हुँदैन, तागत त अरूलाई बुझ्ने र मिलेर चल्ने क्षमतामा हुन्छ। म केवल आफ्नो शक्तिको भरमा यो जङ्गल बचाउन सक्दिनथे। चतुरेले नम्र हुँदै जवाफ दियो, महाराज, यदि तपाईँको गर्जन र साहस नभएको भए मेरो योजना मात्रले सिकारीहरू डराउने थिएनन्। त्यसैले यो हाम्रो सामूहिक जित हो। हामीले सधैँ याद राख्नुपर्छ, एउटा सानो कमिलाले सिंहलाई बाटो देखाउन सक्छ र एउटा सिंहले कमिलालाई सुरक्षा दिन सक्छ। जब सानो र ठूलो बीचको भेदभाव मेटिन्छ, तब मात्र कुनै पनि समाज शक्तिशाली हुन्छ। त्यस दिनदेखि त्यो जङ्गलमा एउटा नयाँ नियम बन्यो। कुनै पनि जनावरले आफूलाई अरूभन्दा श्रेष्ठ ठान्नु हुँदैन थियो। सिंहले आफ्नो घमण्ड पूर्ण रूपमा त्याग्यो र जङ्गलको साँचो संरक्षक बन्यो। चतुरे कमिलाको बुद्धिको कारणले जङ्गलमा कहिल्यै अनिकाल परेन, किनभने उसले सबैका लागि खानेकुरा र पानीको उचित व्यवस्थापन गर्ने तरिका सिकाएको थियो। वर्षौंसम्म यो कथा जङ्गलका आमाहरूले आफ्ना बच्चालाई सुनाइरहे। कसरी एउटा सानो कमिलाले आफ्नो बुद्धिले जङ्गलको राजाको अहंकार तोड्यो र पछि उसैको प्राण जोगाएर सबैको हित गर्यो। यो कथाले सिकाउँछ कि संसारमा कोही पनि तुच्छ छैनन् र कसैको पनि अपमान गर्नु हुँदैन। कहिलेकाहीँ जुन काम ठूला ठूला हतियार र बलले गर्न सक्दैन, त्यो काम एउटा सानो सल्लाह र सही समयको बुद्धिमानीले सजिलै सम्पन्न गर्न सकिन्छ। र यसरी जङ्गलको राजा सिंह र सानो चतुरे कमिलाको मित्रताले त्यो जङ्गललाई सधैँका लागि शान्त, सुन्दर र सुरक्षित बनाइराख्यो। कथाको सन्देश: बुद्धि र एकता नै वास्तविक शक्ति हो। आकार र बलले मात्र सफलता प्राप्त हुँदैन।